नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रहरी महानिरीक्षकबाट आज अवकाश पाएका खापुङलाई विदेश भ्रमणमा रोक। जाँचबुझ आयोगको स्वीकृति बेगर काठमाडौँ छाड्न पनि नपाउने। काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गामा महानगरले चलायो डोजर। पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बक्यौता नतिरेपछि संरचना हटाइयो। गृहमन्त्री अर्यालको व्यवहार एमालेको जस्तै भएको जेनजी अभियन्ता गुरुङको टिप्पणी। जेनजीको माग सम्बोधन नभएसम्म चुनाव हुन नदिने चेतावनी।
घाइते परिवारलाई र तपाईँहरूको
मध्य प्रदेशको सरकार गठन विरुद्ध जनकपुरमा आज पनि प्रदर्शन। मुख्यमन्त्री बर्खास्तीको माग गर्दै नेताहरूले दिए प्रदेश भवन अगाडि धरना। र अमेरिकामा 43 दिनदेखिको सटडाउनको अवस्था अन्त्य। तल्लो सदनबाट खर्च सम्बन्धी विधेयक पारित भएसँगै सरकारी कर्मचारी काममा फर्किए। खबरको सिलसिला प्रारम्भ गरौं खापुङलाई विदेश जान रोक सम्बन्धी प्रसंगबाट। नेपाल प्रहरीको महानिरीक्षकबाट अवकाश पाएकै दिन चन्द्र कुबेर खापुङलाई गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले विदेश भ्रमणमा रोक लगाएको छ। उनलाई आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका नछाड्न समेत निर्देशन दिएको छ। भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको आज बसेको बैठकले खापुङलाई विदेश भ्रमणमा रोक लगाउने तथा आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका समेत नछाड्ने व्यवस्था गर्न सम्बन्धित निकायलाई पत्राचार गर्ने निर्णय गरेको हो। आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माद्वारा जारी गरिएको प्रेस विज्ञप्तिमा सेवानिवृत्त खापुङलाई भाद्र 23 र 24 गतेका घटनाको छानबिन तथा जाँचबुझको लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजको मितिदेखि लागू हुने गरी उनको विदेश भ्रमणमा रोक लगाउने तथा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्राचार गर्ने निर्णय गरिएको जनाइएको छ। खापुङमाथि महानिरीक्षक हुँदा घटनामा संलग्न प्रहरी अधिकारीको विवरण दिन अस्वीकार गरेको आरोप आयोगले लगाउँदै आएको थियो। काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बनाएको संरचनामा काठमाडौँ महानगरपालिकाले आज डोजर लगाएर भत्काएको छ। आज बिहान डोजर सहित पुगेर महानगर प्रहरीहरूले संरचनाहरू भत्काएका हुन्। कंग्रेस नेता खड्काले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गरे पनि भाडा तिरेका छैनन्। कार्तिक 20 गते भाडा चुक्ता गर्न 7 दिने म्याद दिए पनि सो समयमा रकम नतिरेपछि संरचना हटाइएको हो। स्काउटले यसअघि नै आफ्नो जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गर्ने र त्यसबाट पनि भाडा असुल नभए खड्काको जाय जेठाबाट लिने चेतावनी दिइसकेको छ। स्काउटले 2065 सालमा भाडामा दिएको 3 रोपनी जग्गामा खड्का ल्यान्डले लैनचौर ब्याङ्क्वेट सञ्चालन गरेको थियो। जेनजी आन्दोलनपछि चर्चामा आएका हामी नेपालका संयोजक एवं जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आक्रोश व्यक्त गरेका छन्। महानगर प्रहरीले नेपाल स्काउटको जग्गामा बनेका संरचना हटाउने क्रममा आज पत्रकारसँग कुरा गर्दै संयोजक गुरुङले गृहमन्त्री अर्यालको व्यवहार एमालेको जस्तै भएको टिप्पणी गरेका हुन्। संयोजक गुरुङले जङ्गी अड्डादेखि शीतल निवाससम्म आफूहरूसँग संविधानविदका रूपमा उपस्थित भएका अर्यालले अहिले आएर चुनावलाई मात्र मुख्य मुद्दा बनाएको आरोप लगाए।
गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन। अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ।
संयोजक गुरुङले जेनजे आन्दोलनको भावना अनुसार अघि बढ्न गृहमन्त्रीले खुट्टा कमाइरहेको आरोप लगाउँदै जेनजीको भावना अनुसार गृहमन्त्री चल्न नसक्ने भए मार्ग प्रशस्त गर्नुपर्ने समेत बताए। गृहमन्त्री बाहेक अन्य मन्त्रीहरूले भने जेनजे आन्दोलनको भावना अनुसार काम गरिरहेको उनको जिकिर छ। शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा चरम भ्रष्टाचार भएकाले सबै मिलेर अब भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने गुरुङको भनाइ छ। उनले देशभरका जेनजेड समर्थकहरूलाई संगठित गर्न 2 महिनादेखि काम गर्दै आएको बताउँदै ओडा तहसम्म समितिहरू गठन भइसकेको दावी समेत गरे। सहकारी ठगी र संगठित अपराध मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामाथि उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा आज पेशी तोकिएको छ। उच्च अदालतको दैनिक पेशी सूची अनुसार न्यायाधीशद्वय वासुदेव आचार्य र ओम प्रसाद अर्यालको संयुक्त इजलासमा पेशी तोकिएको हो। इजलास नम्बर 1 मा पेशी तोकिएको लामिछानेको मुद्दासँगै छविराज जोशीको मुद्दा पनि राखिएको छ। गत साता उच्च अदालतले लामिछानेको मूल मुद्दाको प्रतिलिपि झिकाउन आदेश दिएको थियो। प्रतिलिपि आएसँगै आज पेशी तोकिएको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले आफ्नो भागको बिगो रकम दाखिला गरेर रिहा गर्न माग गरेका थिए। उनले दिएको निवेदनमाथि जिल्ला अदालत रूपन्देहीमा गत साउन 26 गते सुनवाई गर्दै न्यायाधीश नारायण सापकोटाले रिहा गर्न अस्वीकार गरेका थिए। जिल्ला अदालतको यस आदेश विरुद्ध उनी गत उच्च अदालत पुगेका हुन्। बुटवलको सुप्रिम सहकारी ठगीमा लामिछाने सहितका प्रतिवादीलाई 10,79,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर मुद्दा दर्ता गरिएको छ। लामिछानेले आफ्नो भागको 2,74,84,000 रुपैयाँको ब्याङ्क जमानत सहित अदालतमा निवेदन दिएका थिए। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि जारी छ। झण्डै एक महिनादेखि पार्टी कार्यालय सानेपामा जारी बैठक 15औं महाधिवेशनको मितिमा केन्द्रित रहेको छ। पार्टीको महाधिवेशन फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि कि पछि गर्ने भन्नेमा बैठक अल्झिएको छ। जारी केन्द्रीय समिति बैठकमा नेताहरूले पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। साथै मुलुकलाई निकास दिने कंग्रेसमा बृहत्तर एकता आवश्यक भए पनि पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै नेताहरूले चिन्ता प्रकट गरिरहेका छन्। पार्टीलाई विभाजन हुनबाट रोकेर अहिलेको संक्रमणबाट देशलाई निकास दिन निर्वाचन बाहेक अर्को विकल्प नभएको उनीहरूको भनाइ छ। निर्वाचन अघि पार्टीको नियमित महाधिवेशन हुने अवस्था नभए विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर केन्द्रीय कार्यालयमा बुझाएको पनि महिना दिन पुग्दैछ। नेताहरूले विशेष महाधिवेशन पक्षधरको भावनालाई समेत समेटेर सर्वसम्मत समाधान खोज्न नेतृत्वलाई सुझाव दिँदै आएका छन्। मध्य प्रदेश सरकार गठन विरुद्ध 7 दलले आज पनि प्रदर्शन गरेका छन्। Nepali Congress, Janata Samajwadi party Nepal, Janamat party, Loktantrik Samajwadi party Nepal लगायत 7 दलले मुख्यमन्त्रीको नियुक्ति संविधान सम्मत नभएको भन्दै मध्य प्रदेश भवनमा धरना दिएका हुन्। मंगलबारदेखि सुरु भएको शान्तिपूर्ण धरना आगामी शनिबारसम्म जारी रहने नेताहरूले बताएका छन्।
जुन संविधानको प्रस्तावनामै लेखेको छ कि अबको राज्यहरू स्वायत्तताको रूपमा हामी अगाडि बढाउनेछ भन्ने कुरा छ र यो कुरालाई अगाडि हामी बढाएको छौँ। खासमा अब अहिले जुन मधेसमा जुन तरिकाको राजनीतिक ध्रुवीकरण भयो, राजनीतिक प्रयोगशाला बनाउने जुन चेष्टता भयो, यो कुराले के देखाउँछ भने यो प्रदेश बनाएर पनि अहिले पनि काठमाडौँको नियन्त्रणमा हामी छौँ। त्यो पनि कसको नियन्त्रणमा? त्यो शासक मानसिकताको नियन्त्रणमा।
समाधानको कुरै त हामीले अहिले पनि अदालतमै गरिरहेछौँ कि अदालतले हामीलाई समाधान दिन्छ भनेर कुरिरहेको हो, तर अदालतले कुनै अवस्थामा गरेन भने हामी सडकमा पनि छौँ है भन्ने मात्र। एकदमै स्पष्ट छ, एउटा पार्टीको नेतृत्वमा भएको प्रदेश प्रमुख बने पनि एमाले नै, सरोज यादव भनेको पनि एमाले नै, अहिलेको जति सभामुख भनेको एमाले नै, त्यो एउटा पार्टीले गरेको भन्ने देखिन्छ, नेतृत्व उसैले लिनुपर्छ यो विधानसभाको।
शनिबारपछि विरोधको थप कार्यक्रम निर्धारण हुने विपक्षी दलहरूले जनाएका छन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री बनेका जितेन्द्र प्रसाद सोनलले विश्वासको मत पाउने अवस्था नदेखेपछि गत शनिबार राजीनामा दिएका थिए। उनले राजीनामा दिएपछि तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम सबैभन्दा ठूलो दलको हैसियतले नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई नियुक्त गरेका थिए। यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेपछि सात दल संघर्षमा उत्रेको हो। नेपाल वायुसेवा निगमका रिक्त महाप्रबन्धक पदको पदपूर्ति छनौट समितिले दरखास्त आह्वान गरेको छ। समितिले आज सार्वजनिक सूचना जारी गरी इच्छुक व्यक्तिले 15 दिनभित्र दरखास्त दिन आह्वान गरेको हो। आवेदन फारम, उम्मेद्वारको योग्यता तथा अनुभव, पेश गर्नुपर्ने कागजात, परीक्षाको छनौट विधि, पारिश्रमिक तथा सुविधा र अन्य विवरण संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको वेबसाइटमा उपलब्ध रहेको सूचनामा उल्लेख छ। निगमको महाप्रबन्धक पदपूर्ति गर्ने प्रक्रियामा ढिलाइ गरेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले पर्यटन मन्त्रालयका सचिव हरिप्रसाद मैनालीसँग स्पष्टीकरण मागेकी थिइन्। यसअघि प्रधानमन्त्रीले सचिव मैनालीको संयोजकत्वमा 14 कार्तिकका दिन छनौट समिति गठन गरेकी थिइन्। निवर्तमान कार्यकारी अध्यक्ष युवराज अधिकारीको कार्तिक 7मा कार्यकाल सकिएपछि अहिले नेपाल वायु सेवा निगम नेतृत्वविहीन छ। जनकराज कालाखेती निमित्त महाप्रबन्धकको काम गर्दै आएका छन्। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका युवाहरू अहिले पछिल्लो समय वन्यजन्तुको चोरी सिकारी नियन्त्रणको लागि सक्रिय हुन थालेका छन्। युवाहरूको सक्रियता बढेसँगै निकुञ्ज क्षेत्रभित्र हुने अवैध क्रियाकलापमा समेत कमी आउने अपेक्षा गरिएको छ।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र 9वटा उपसमितिमा आधारित चोरी सिकारी नियन्त्रण इकाइ परिचालन कमिटिका युवाहरू अहिले समुदायमा वन्यजन्तुको आनीबानी सम्बन्धी सचेतना फैलाउनसँगै वन्यजन्तुको चोरी सिकारी नियन्त्रणका लागि एकजुट हुन थालेका छन्।
बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेका विभिन्न मध्यवर्ती क्षेत्र उपभोक्ता समिति अन्तर्गत हामीले 9वटा सिबिएपियुजहरूको गठन गरेका छौँ। त्यो 2068 सालमा गठन भएका उपसमितिहरूमा अहिले हालसम्म लगभग 621 जना मेम्बरहरू रहनु भएको छ र यी मेम्बरहरूमध्येबाट जो सक्रिय हुनुहुन्छ उहाँहरूलाई हामीले तराई आर्क ल्यान्डस्केप कन्जर्भेसन प्रोग्रामको तर्फबाट यो 3 दिने तालिम दियौँ र प्रशिक्षक प्रशिक्षणको लागि तालिम दियौँ र जुन तालिमबाट अब यस क्षेत्रमा रहनुभएका कम्तीमा पनि 621 जना युवाहरू संरक्षणमा सक्रिय रूपमा लाग्नुहुनेछ भन्ने हामीलाई आशा तथा विश्वास छ।
बाँके राष्ट्रिय निकुञ्जमा चोरी सिकारी नियन्त्रणका लागि 60वटा उपसमितिमा झन्डै 10,000को हाराहारीमा युवाहरू संलग्न रहेका छन्। युवाहरूले जैविक विविधता, वन्यजन्तुको संरक्षण र समुदायमा मानव वन्यजन्तु सहअस्तित्व सम्बन्धी सचेतना जगाउँदै आएका छन्। अब युवाहरूलाई आय आर्जनमा जोड्दै लैजाने योजना पनि रहेको छ।
अब आगामी दिनमा उहाँहरूलाई हामी वैकल्पिक रोजगारको विभिन्न क्रियाकलापहरूमा पनि जोडेर आत्मबल उच्च बनाएर संरक्षण कार्यमा संलग्न गराउने हाम्रो भविष्यको उद्देश्य रहेको छ।
संरक्षणमा युवा लागेसँगै पछिल्लो समय बाँके राष्ट्रिय निकुञ्जमा बाघ लगायतका वन्यजन्तुको संख्यामा समेत वृद्धि हुँदै गएको छ भने चोरी सिकारी नियन्त्रणमा समेत कमी हुँदै आएको छ। अब युवाहरूको सक्रियतामा घर घरमा पुगेर मानव वन्यजन्तु बीच सहअस्तित्व सम्बन्धी सचेतना जगाउने योजना रहेको छ।
बिहेभियर चेन्ज कम्युनिकेसन क्लास भन्छ, त्यसमा चाहिँ घरधुरीमै गएर चाहिँ कसरी चाहिँ समुदायको मान्छेहरूलाई चाहिँ अब जनचेतना फैलाउन सकिन्छ भन्ने खालको कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ। र सिबिएपीको यो बाँके जिल्लामा को उनीहरूको संरक्षणमा कस्तो भूमिका रहन्छ भनेर फिल्डमा गएर राहत निर्देशिकासँग सम्बन्धित कार्यक्रमहरूको पनि उहाँहरूले सेयरिङ गर्ने कार्यक्रमको लागि उहाँहरूलाई ओरिएन्टेसन गरिएको छ।
समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युवा परिचालन अभियानबाट संरक्षणमा युवाहरूले ठूलो योगदान पुर्याएका छन्। संरक्षणमा युवाहरू एकजुट भएसँगै अहिले समुदाय स्तरमा वन्यजन्तुको संरक्षण र चोरी सिकारी नियन्त्रणमा समेत कमी आउन थालेको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्दै वन्यजन्तुको चोरी सिकारी नियन्त्रणका लागि मध्यवर्ती क्षेत्रका युवा र संरक्षणमा लागेका युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। एबी न्युज खबरका लागि होमहरि भट्टराई, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल प्रहरीको 33औं महानिरीक्षकमा नियुक्त दानबहादुर कार्कीले बिहिबारबाट कार्यभार सम्हालेका छन्। कार्यकुशल, निडर र अनुशासित छविका कारण कार्की अहिले प्रहरी संगठनको सर्वोच्च जिम्मेवारीमा पुगेका हुन्। अब उनले देशमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नुको साथै संगठनको संस्थागत सुधार र विश्वास पुनर्स्थापना कार्य तीव्रताको साथ अघि बढाउने अपेक्षा गरिएको छ।
गुल्मी जिल्लाको मालिका गाउँपालिकामा 2029 साल साउन 15 गते जन्मिएका दानबहादुर कार्की नेपाल प्रहरीको नेतृत्व गर्ने तहमा पुगेका छन्। 2054 साल चैत्र 18 गते प्रहरी निरीक्षकका रूपमा सेवामा प्रवेश गरेका कार्की विद्यालय जीवनदेखि नै जेहेन्दार र बहुप्रतिभाशाली विद्यार्थीका रूपमा चिनिन्थे। प्रहरी अधिकारीका रूपमा उनले कास्की, कपिलवस्तु, काठमाडौँ, झापा र सप्तरी जस्ता जिल्लामा जिम्मेवारी सम्हालेका छन्। हाई प्रोफाइल नक्कली भुटानी शरणार्थी प्रकरणमा ठोस अनुसन्धान अघि बढाउने, काठमाडौँलाई हनफ्री बनाउने र मधेस आन्दोलनका बेला संयमित कमान्ड देखाउने कार्कीको छवि व्यावसायिक र जनमैत्री प्रहरी अधिकारीको रूपमा स्थापित छ। अब प्रहरी प्रमुखका रूपमा कार्कीले आफ्नो कार्यकालमा संस्थागत अनुशासन सुदृढ गर्ने, जनविश्वास बढाउने र अनुसन्धानमा पेसागत मापदण्ड उच्च बनाउने प्रतिबद्धता जनाएका छन्।
प्राप्त यस विशिष्ट जिम्मेवारीलाई पेसागत अनुशासनभित्र रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवाभावको पूर्ण प्रत्याभूति हुने गरी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
कार्कीको काँधमा अहिले प्रहरी संगठनलाई प्रविधि मैत्री बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र संगठनभित्रको मनोबल उच्च राख्ने जिम्मेवारी पनि आएको छ। प्रहरी संगठनको नेतृत्वकर्ताका रूपमा कार्कीसँग शान्ति सुरक्षा, सुशासन र अपराध नियन्त्रणमा परिणाममुखी सुधार देखाउने, राजनीतिक प्रभावबाट संस्था स्वतन्त्र राख्ने र संवेदनशील मुद्दाहरूमा कानुनी निष्कर्षसम्म पुग्ने स्वाभाविक अपेक्षा सरकारको छ।
उहाँको नेतृत्वले यहाँहरूको सङ्गठनको साख वृद्धि र समग्र मुलुकको शान्ति सुरक्षा कायम गर्ने र लगायतका जति पनि नेपाल प्रहरीलाई जिम्मेवारी प्राप्त भएको छ त्यसमा यहाँहरू सफल हुनुहुनेछ र उहाँको नेतृत्व अब्बल रहनेछ भन्ने मैले अपेक्षा गरेको छु।
साथै प्रहरी र नागरिक बीचको दूरी घटाउने, साइबर अपराध र आर्थिक आपराधिक गतिविधिमा नियन्त्रण ल्याउने र प्रदेश स्तरमा सुरक्षा संयोजन सुधार गर्ने सरकारको प्राथमिक विषयमा नेपाल प्रहरीको नवनियुक्त महानिरीक्षकको ध्यान केन्द्रित हुने विश्वास समेत गरिएको छ। प्रहरी महानिरीक्षक कार्कीको कार्यकाल 2084 चैत्र 17 सम्म रहनेछ। उनको नेतृत्वमा नेपाल प्रहरीले कानुनको शासन र नागरिक मैत्री सेवाबीच सन्तुलन कायम गर्छ भन्ने विषय हेर्न भने बाँकी छ।
चिकित्सकको सिफारिस बिना औषधि बिक्री गर्दा दुरुपयोग बढेको गुनासो सरोकारवालाले गरेका छन्। नेपाल औषधि व्यवसायी संघले रंगेलीमा गरेको अन्तर्क्रियामा सहभागीहरूले चिकित्सकको प्रेस्क्रिप्सन बिना लागू तथा मनोदीपक औषधि बिक्री वितरण गर्दा यसको दुरुपयोग बढेको बताएका हुन्। सिफारिस बिना औषधि बिक्री गर्दा दुरुपयोग बढ्नुको साथै युवाहरू कुलतमा फस्ने सम्भावना रहेकाले सतर्कता आवश्यक भएको सहभागीहरूको भनाइ छ। कार्यक्रममा नेपाल औषधि व्यवसायी संघ मोरङका अध्यक्ष देशबन्धु ढकालले औषधि पसल सञ्चालकहरूले म्याद सकिनु अघि नै नवीकरण नगर्दा पनि समस्या बढेको बताए। रंगेली नगर प्रमुख दिलीप बगडियाले औषधि व्यवसायीले कानुन विपरीत काम गर्न सचेत गराए। सीमा क्षेत्रमा बढ्दो लागू औषध ओसार पसारले औषधि व्यवसाय बदनाम भएको गुनासो व्यवसायीहरूले गरे। कार्यक्रममा रतुवा माई, सुनवर्सी, रंगेली, धनपाल थान, जहदा र कटहरीका समेत औषधि व्यवसायीको सहभागिता रहेको थियो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 स्वातका बासिन्दा छहरे झरनामा पूर्वाधार निर्माण, व्यवस्थापन र प्रबन्धन गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न अग्रसर भएका छन्। स्वात गाउँको नजिकै रहेको छहरे झरनामा पूर्वाधार निर्माण गरी पर्यटक भित्र्याउन स्थानीयवासी र अन्नपूर्ण गाउँपालिकाले चासो देखाएका छन् भने घुम्न आएका पर्यटकले पनि सहयोग गरेका छन्। अन्नपूर्ण गाउँपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको 5 लाख बजेटबाट छहरे झरनासम्म पुग्ने पथमार्ग बनाउन लागि छ।
विनियोजित रकम चाहिँ 5 लाख हो। 5 लाखले चाहिँ हामीले चाहिँ यहाँ बाटो अलिक अप्ठ्यारो छ, यसलाई चाहिँ सिधी हालेर चाहिँ बाटो माथिसम्म ल्याउने। अनि अर्को एउटा स्पोन्सरले फेरि यो मह जति पनि हाम्रो मह छ माथिबाट झारे पऱ्याङ झार्ने अनि निस्काउने गर्दा धेरै म्यान पावर लाग्ने, खर्च बढी निस्क्ने, भरे तल पनि एउटा चाहिँ मह झिक्ने स्पेस बनाउने भनेर 5 लाखले त पुग्दैन, यो साल चाहिँ 5 लाखले बाटोलाई उस गरौँ, सम्बोधन गरौँ, अर्को सालतिर फेरि यसमा थप्दै जाउँला र यो छराको यो महको चाहिँ प्रमोट गर्ने उद्देश्यले चाहिँ अहिले थोरै सम्झेको मात्रै हो।
यसलाई कसरी गर्ने भन्ने कुरा मैले सोच्दै गर्दाखेरि अन्नपूर्ण गाउँपालिकाबाट पनि 5 लाख विनियोजन गर्नुभएको छ र उहाँ अन्नपूर्ण गाउँपालिकाको भरत सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई अलिकति यो 5 लाखले हाम्रो यो झर्नामा जान आउनको लागि अलिकति नपुग भएको कारणले गर्दाखेरि फेरि यो हाम्रो स्वातो गाउँमा माया गरेर आउनुभएका पर्यटकहरूलाई मैले कुरा राख्दाखेरि उहाँहरूले पनि आश्वासन गर्नुभएको छ।
गाउँपालिकाको अलावा घुम्न आएका पर्यटकको सहयोग र स्थानीयवासीहरूले चन्दा सङ्कलन गरेर झरना नजिकै मह शिकार गर्ने स्थलमा थप पूर्वाधार निर्माणको तयारी भएको छ। पूर्वाधार निर्माण भएपछि पर्यटकलाई सहज हुने र चहल पहल बढ्ने अपेक्षा गरिएको छ। अन्नपूर्ण चक्रिय र खोपारा पथमार्गमा समेटिएको स्वात गाउँमा पर्यटकको बसाई लम्बाउन छहरे झरनालाई नयाँ गन्तव्य बनाउन स्वातका बासिन्दा जुटेका हुन्। काभ्रे पलाञ्चोक जिल्लाको रोसी गाउँपालिकाको मंगलटारमा सञ्चालन भएको स्वास्थ्य शिविरमा 547 जना लाभान्वित भएका छन्। गाउँपालिका र विभिन्न स्वास्थ्य संस्थाको समन्वयमा सञ्चालित शिविरबाट 8, 9, 10, 11 र 12 नम्बर वडाका बिरामी लाभान्वित भएका हुन्। गाउँपालिकाले 60 वर्ष माथिका ज्येष्ठ नागरिकको परिवारको निशुल्क स्वास्थ्य बीमाको साथै विभिन्न समयमा विभिन्न स्थानमा निशुल्क स्वास्थ्य शिविर मार्फत सेवा दिँदै आएको छ।
चाहिँ हामीले वर्षको दुईटा तिनवटा यस्तो समुदायमा आधारित समुदायमा नै हामीले सबै सूचनाहरू प्रवाह गरेर चाहिँ हामीले स्वास्थ्य शिविरहरू चाहिँ निःशुल्क रूपमा सञ्चालन गर्दै आएका छौँ र अहिले हामीले यहाँ सञ्चालन गरिरहेका छौँ र यहाँ हामीले कम्तीमा पनि 1000 जनालाई चाहिँ हामीले यहाँ स्वास्थ्य परीक्षण गरेर आवश्यक औषधि वितरण गरेर र थप उपचार गर्नुपर्ने छ भने उहाँहरूलाई कुनै अस्पतालमा पठाउने चाहिँ हामीले उद्देश्यले यो स्वास्थ्य शिविर हामीले आयोजना गरेका छौँ। र आगामी दिनमा पनि फेरि हामीले यो महिलाहरूको विशेष गरेर यो पाठेघरको लागि भिआइए मार्फत परीक्षण गर्ने यो क्याम्प पनि हामीले अब यो चाँडै नै अब 1-2 हप्तामा नै फेरि यही ठाउँतिर हामी सञ्चालन गर्दैछौँ।
एक दिने निशुल्क शिविरमा दन्तरोग, छाला तथा यौन रोग, आँखा जाँच, स्त्री रोग सम्बन्धी परीक्षणको साथै औषधि तथा चस्मा निशुल्क वितरण गरिएको थियो। शिविरमा 180 जनाको स्वास्थ्य जाँच, 164 जनाले आँखा परीक्षण, 90 जनाको दन्त परीक्षण गरिएको थियो। त्यस्तै 41 जनाको छाला रोग, 41 जनाले अकुपञ्चरका साथै 31 जनाले स्त्रीरोग सम्बन्धी परीक्षण गराएका थिए। कान्छीमाया फाउन्डेसनले यसअघि बेथानचोक र पाँचखालमा शिविर सञ्चालन गरेको थियो। धुलीखेल र मण्डन देउपुर नगरपालिकामा शिविर सञ्चालन गर्ने तयारी छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा आजदेखि सातामा 4 पटक हवाई उडान सुरु भएको छ। नेपाल वायुसेवा निगमका अनुसार आजदेखि पुनः नियमित रूपमा उडान सुरु भएको हो। नेपाल वायुसेवा निगमको ट्विन अटर जहाज बिग्रिएपछि विगत 5 महिनादेखि जिल्लामा सातामा एक पटक बिहिबार मात्र हवाई उडान हुँदै आएको थियो। तर अहिले बिग्रिएको ट्विन अटर जहाजको मर्मत सम्भार पश्चात पुनः सातामा 4 पटक उडान तालिका सुरु गरिएको हो। नेपाल वायुसेवा निगमले गुल्मीको रेसुङ्गा विमानस्थलमा अबदेखि आइतबार, मंगलबार, बिहिबार र शनिबार गरेर सातामा 4 पटक उडान गर्नेछ। रेसुङ्गा विमानस्थलमा दिउँसोको समयमा अत्याधिक मात्रामा हावाको चाप हुने भएको कारण प्राविधिक दृष्टिकोणले बिहानको समयमा मात्र उडान हुने गरेको छ। हवाई सेवा सुरु भएपछि यस क्षेत्रका नागरिकहरूले आकाश मार्गबाट 45 मिनेटमै सहज रूपमा जिल्लादेखि राजधानीसम्म आवत जावत गर्न सक्नेछन्।
सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुली गढीको साथमै रहेको पुरातात्विक महत्त्वको प्रसिद्ध सिद्धस्थान ओझेलमा परेको छ। नेपाल एकीकरण अभियानमा वीर गोर्खालीहरूलाई शक्ति र बल प्रदान गरेको विश्वास गरिएको प्रसिद्ध सिद्धस्थान प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो।
आज हामी खबर सङ्कलनको क्रममा यो सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुली गढीमा अवस्थित यो ऐतिहासिक र पुरातात्विक यो सिद्धको मन्दिरमा रहेका छौँ। यहाँहरू देख्नु सक्नुहुन्छ यो पुरातात्विक मन्दिर जो यहाँको अगाडि छ, यो चाहिँ संरक्षण र सम्वर्धनको निम्ति अहिले खाँचो रहेको छ र यो पुरातात्विक मन्दिरमा चाहिँ अहिले पनि दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूको उत्तिकै आस्था र विश्वास रहेको छ। र विगतमा यो सिन्धुली गढीको चाहिँ युद्धमा, जुन युद्धमा अङ्ग्रेजलाई वीर गोर्खालीहरूले घरेलु हतियारको भरमा युद्ध लडेर पराजित गरेका थिए र त्यो शक्ति आर्जन गर्नको निम्ति सिद्धले गोर्खालीहरूलाई शक्ति दिएको चाहिँ कहावत देखिन्छ। र यो सिन्धुली जिल्लाको महाभारत पर्वत श्रृङ्खलाको यो सिन्धुली गढीमा अवस्थित सिद्ध मन्दिर यो क्षेत्रका स्थानीय बासिन्दाहरूको, स्थानीय श्रद्धालु भक्तजनको आस्था र विश्वासको केन्द्र पनि हो।
मन्दिरलाई चाहिँ अलि हरेक ठाउँमा चाहिँ प्रचार र प्रचारहरू गऱ्यो भने यो राम्रो मन्दिर हो। यो मन्दिरमा आउने भक्तजनहरूको मनोकामना पुरा हुन्छ र हरेक ठाउँ ठाउँमा चाहिँ यसको चाहिँ प्रचार गर्न आवश्यक छ।
हाम्रो हिँड्ने बाटोमा जहिले हामी दर्शन गरेर हिँड्ने बाटो हाम्रो यही सिन्धुली आउने जाने भारी बोकेर हिँड्ने हाम्रो त्यो बिसाउने चौतारा नै हो यो। यहाँ आएर दर्शन गरेर अनि हामी हिँड्छौँ क्या।
स्थानीय श्रद्धालु भक्तजनहरूले वर्ष दिनमा विभिन्न दुःख बाधा व्यवधान पर्दाखेरि सिद्धलाई भाग्छन् र चाहिँ यो सिद्धमा पूजा आजा गर्ने चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गराउनको निम्ति सबैले सिद्धसँग वर माग्ने प्रचलन रहिआएको छ। सिद्ध मन्दिरलाई अझ सम्वर्धन गर्न सके चाहिँ यो पुरातात्विक महत्त्वको मन्दिरको संरक्षण हुन सक्थ्यो र स्थानीय तह, प्रदेश सरकार र राज्यको सङ्घीय सरकारले यो सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुली गढीमा अवस्थित यो सिद्ध मन्दिरलाई अझ संरक्षण गर्नको निम्ति प्रभावकारी पाइला चाल्न पर्ने स्थानीयले पनि बताएका छन्। र यो पुरातात्विक र ऐतिहासिक सिद्ध मन्दिरमा अहिले पनि श्रद्धालु भक्तजनहरूको विगतको चाहिँ उस्तै आस्था र विश्वास रहिआएको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, सिद्ध मन्दिर, सिन्धुली।
काठमाडौँको कोटेश्वर चोकमा हुने अत्याधिक ट्राफिक जामलाई कम गर्ने उद्देश्यले सरकारले झण्डै 28 अर्ब जापानी ऐन बढी महँगो लागत खर्च पर्ने गरी सुरुङ मार्ग सहितको फ्लाइओभर निर्माण गर्ने प्रक्रिया अघि बढाउन लागेको छ। प्रारम्भमा 12 अर्बमा निर्माण हुने अनुमान गरिएको कोटेश्वर फ्लाइओभरको लागत हाल 40 अर्ब जापानी एनसम्म पुग्ने अनुमान गरिएको छ। यसको लागि 34 अर्ब जापानी एनसम्म ऋण थपिनु पर्नेछ।
सरकारले सुरुङ मार्ग सहितको डिजाइन गरेपछि कोटेश्वर चोकको फ्लाइओभरको लागत 40 अर्ब पुग्ने अनुमान गरिएको छ। प्रारम्भमा 12 अर्ब लागतमा बन्ने अनुमान गरिएको यो फ्लाइओभरको अध्ययन तथा डिजाइन अनुसार काम गर्न प्रारम्भिक लागतमा 28 अर्ब थप्नुपर्नेछ। 40 अर्ब खर्चमा एसियाली मापदण्डको पक्की मोटरेबल पुलसहित 4 लेनको करिब 300 मिटर सुरुङ मार्ग सडक मुआवजा सहितको खर्च अनुमान गरिएको छ।
तिनकुनेदेखि टिआइएको त्रिभुवन विमानस्थलको क्षेत्रसम्म 664 मिटरको फ्लाइओभर बनाउने, अनि त्यसपछि त्रिभुवन विमानस्थल परिसरदेखि अगाडि चाहिँ 700 मिटरको कट एन्ड कभर टाइपको टनेल बनाउने र त्योभन्दा उतातिर जडीबुडी हुँदै मनोहरा पुलसम्म चाहिँ 238 मिटरको स्टिल फ्लाइओभर बनाउने भन्ने किसिमले चाहिँ टेन्टेटिभ एक खालको यो चाहिँ प्रिपरेटरी सर्वे रिपोर्टले अध्ययन गरेर त्यो रिकमेन्ड गरेको छ। र यसको कस्टको हिसाबले चाहिँ कन्स्ट्रक्सन कस्ट करिब 22 अर्ब जति र जस्तो फिजिकल कन्टिजेन्सी हुन्छ, जग्गाको मुआब्जा, त्यो सबै गरेर करिब 40 अर्ब जतिको कस्ट लाग्छ भन्ने खालको चाहिँ एक खालको प्रिपरेटरी रिपोर्ट आएको छ।
विशेष गरी धुलीखेल, भक्तपुर, पेप्सीकोला र ग्वार्को तर्फबाट आउने सवारी साधनका कारण जडीबुटीदेखि कोटेश्वर र कोटेश्वरदेखि तिनकुने चोकसम्म लगातार जाम हुने समस्या देखिएको छ। त्यस्तै तिनकुनेदेखि ग्वार्को र जडीबुटीसम्मका मार्गमा पनि सवारी साधनको अत्याधिक भिड हुने गरेको छ। सडक जामका कारण समस्या विकराल बन्दै गएपछि अहिले कोटेश्वर चोकमा सुरुङ मार्ग सहितको फ्लाइओभरको निर्माण सक्दो चाँडै सुरु गर्ने तयारीमा सडक विभाग रहेको छ।
यसमा के छ भने अब यो एकदमै जाम हुने क्षेत्र भएको र यसमा चाहिँ ट्राफिकलाई कसरी चाहिँ स्मुथ मुभमेन्ट गराउन सकिन्छ भन्ने किसिमले नै यो योजना अगाडि बढाइएको हो। र यसका लागि जुन जति यसको लागत लाग्छ त्यसको चाहिँ ट्याक्सका गरेर केही काउन्टर पार्ट फन्डिङ चाहिँ नेपाल सरकारबाट हुन्छ र बाँकी चाहिँ जापान सरकारको लोनबाट चाहिँ त्यो लोनको प्रक्रियामा छ यो प्रोजेक्ट अगाडि बढाउनलाई।
सुरुङ मार्ग सहितको फ्लाइओभर निर्माण गर्ने विषयमा 2076 सालमा जाइकाले पूर्व सभ्यता अध्ययन र सन् 2024 को जनवरीमा पुनः अध्ययन गरी उन्नत संस्करणमा अन्तिम प्रारम्भिक प्रतिवेदन तयार गरेको थियो। पूर्व सम्भाव्यता अध्ययन पश्चात गरिएको पुनः अध्ययन प्रतिवेदन अनुसार सुरुङ मार्ग सहितको फ्लाइओभर निर्माण गर्न मुआब्जा, भ्याट, आयात कर र अन्य कर सहित करिब 40 अर्ब जापानी एन लाग्ने बताइएको छ।
अबको पालो एभिन्युज एट बिजनेस। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर प्रिमियम महसुल नतिरेका कारण विद्युत लाइन काटिएका सबै उद्योगमा विद्युत आपूर्ति सुचारू भएको छ। प्राधिकरणले निर्धारण गरेको कुल बक्यौताको 28 किस्तामध्ये पहिलो किस्ता भुक्तान गरेपछि उद्योगमा विद्युत आपूर्ति नियमित गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पछिल्लो पटक बक्यौता विवादको कारण 25 उद्योगको लाइन काटिएको थियो। तीमध्ये 3 उद्योगले नियमित महसुल समेत नतिरेको कारण केही पहिले नै लाइन काटिएको थियो। डेडिकेटेड र ट्रङ्क लाइन महसुल बक्यौताको कारण मात्र अब कुनै पनि विद्युतको लाइन काटिएको अवस्था नरहेको प्राधिकरणले जनाएको छ। काटिएको 3 मध्ये 2 उद्योग एभरेस्ट पेपर मिल्स र बुटवल सिमेन्ट उद्योगको नियमित महसुल नै भुक्तानी गरेका छैनन् भने उद्योग पनि पहिले नै बन्द थिए। प्राधिकरणले कार्तिक 4 गते मुख्य ठूला 6 उद्योगको लाइन काटेको थियो भने कार्तिक 7 गते राति बाँकी उद्योगको बिजुली आपूर्ति काटेको थियो। यसैबीच ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले राजनीतिक नेतृत्वदेखि आम सर्वसाधारणसम्मलाई तरङ्गित बनाएको बक्यौता असुलीको प्रक्रिया अब नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले प्राधिकरणबाट कानुनी रूपमा चालिएका कदममा राजनीतिक तहबाट हुने हस्तक्षेपको कारण असुलीमा अवरोध सिर्जना भए पनि बक्यौता असुली ठोस परिणामतर्फ अग्रसर भएको बताएका हुन्। अबको पालो कृषि खबर। सुदूरपश्चिमका पशुमा संक्रामक रोग उन्मूलन गर्न पूर्ण खोप अभियानको तयारी गरिएको छ। रोगले गर्दा हुने पशुजन्य उत्पादनको गिरावटलाई कम गरी खोपको माध्यमबाट पशुधनको सुरक्षा तथा उत्पादन वृद्धिको लागि बैतडी लगायत 9वटै जिल्लामा पशुमा पूर्ण खोप कार्यक्रम सुरु भएको हो। महामारीजन्य रोगबाट बचाउन र किसानले पशु पंक्षीमा गरेको लगानीको सुरक्षा र सम्भावित क्षतिलाई रोक्न खोप कार्यक्रम अघि बढाइएको हो।
समयमा विभिन्न रोगहरू, महामारीजन्य रोगहरू फैलिन सक्ने र त्यो रोग नियन्त्रणको लागि सबैभन्दा भरपर्दो उपाय भनेको खोप लाउने हो। यो कुरामा चाहिँ हामीले हाम्रो जुन भ्याक्सिनेटरहरू, खोपकर्ताहरू चाहिँ गाउँमा खटिनुहुन्छ, पहिलो चरणमा उहाँहरूले र जनप्रतिनिधिज्यूहरू, स्कुलका शिक्षक शिक्षिकाज्यूहरू, उहाँ सबैको समाजका सबै अङ्ग मिलेर वास्तवमा किसानलाई यो कुरा बुझाउनु जरुरी छ कि खोप लाउँदाखेरि पशु मर्दैन, पशु बिरामी हुँदैन भन्ने कुरा बुझाउनु जरुरी छ।
हामी घर दैलोमा म लाउन इच्छुक छु, मेरो लाइदिनु पर्यो भन्ने अवस्था हो भने हामी त्यो समय समक्ष समय निकालेर किसानहरू समक्ष पुग्ने प्रयास गर्छौँ। यो ठुलो पशुको हकमा, सानो पशु जस्तो बाख्राहरूमा चाहिँ खोप लगाउनुको लागि चाहिँ कुनै चरण क्षेत्र सामाजिक सार्वजनिक ठाउँमा भेला गरेर नजिक पर्ने पाएक ठाउँमा मात्रै हामी घर घर पुग्न सक्ने अवस्था हुँदैन। कुनै त्यो टोलमा, सार्वजनिक स्थलमा, चरीचरण क्षेत्रमा गएर हामी खोप अभियान चलाउने गर्छौँ।
पशुधन सुरक्षाको लागि किसानका पशु फार्म तथा गोठमा पुगेर पशु चौपायाको तथ्याङ्क सङ्कलन, खोपकर्ता नियुक्ति र अगुवा किसानसँग अभिमुखीकरण गरिसकिएको छ। पीपीआर लगायतका महामारी बढी जोखिम भारतसँग सीमा जोडिएको क्षेत्रमा हुने गरेको छ।
हाम्रो पञ्चेश्वर गाउँपालिकामा अब लगभग इन्डिया भारतको सिमानासँग पर्ने हुँदाखेरि चाहिँ अलि बढी जस्तो जोखिम चाहिँ मान्न सकिन्छ पिपिआर रोगहरू लगायत अन्य रोगहरूको लागि। तर अब हाम्रो विशेष गरी पञ्चेश्वर गाउँपालिकाले बजेटहरू पनि छुट्याउँछ त्यसको लागि, अनि जिल्ला भेटनरीबाट पनि सहयोग गरेको हुन्छ। खासमा समस्या भनेको प्राविधिकहरूको समस्या छ, मेन समस्या त्यहाँ।
किसानको फार्म र गोठमा पुगेर बाख्रालाई पिपिआर, गाई भैँसीलाई खोरेत, भ्यागुते, चरचरे, सुँगुर बङ्गुरलाई स्वाइन फिभर र कुकुरलाई रेबिज रोग विरुद्धको खोप निशुल्क लगाउने व्यवस्था मिलाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू एट स्पोर्ट्स। नेपाली फुटबल टोलीले आज बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछन्। किरण चेम्जोङको कप्तानीमा नेपाली टोलीले आज साँझ 7:45 बजे घरेलु टोली बंगलादेशसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपालले एसियन कप छनौट अन्तर्गत मलेसियासँग खेल्नु अघि बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल एसियन कप छनौटबाट यसअघि नै बाहिरिसकेको छ। प्रतियोगितामा 2 खेल खेल्न बाँकी नेपालले हालसम्म छनौटमा 4 खेल खेल्दा सबै खेलमा हार बेहोरेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा नोभेम्बर 14 देखि 16 सम्म सञ्चालन हुने दार्जिलिङ जिमखाना ओपन टेनिस टुर्नामेन्ट 2025मा सहभागी हुन दार्जिलिङ प्रस्थान गरेका छन्। थापाले 60 वर्ष उमेर समूहको सिंगल र डबल्स दुवैमा सहभागिता जनाउनेछन्। थापा टेनिसको भेटरान्सतर्फ नेपालको शीर्ष खेलाडी हुन्। उनले यसअघि पनि धेरै यस्ता प्रतियोगितामा सहभागिता जनाई विजय प्राप्त गरिसकेका छन्। दोस्रो संस्करणको महिला कबड्डी विश्वकपको लागि नेपाली टोली घोषणा भएको छ। मानमती विष्टको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिएको अखिल नेपाल कबड्डी संघका महासचिव अरविन्द झाले जानकारी दिएका छन्। छनौट भएका खेलाडीमा उपकप्तानमा जयन्ती बडु छन् भने अन्य खेलाडीमा गंगा घिमिरे, रबिना चौधरी, मेनुका राजवंशी, मनिषा जोशी, सृजना धानुक, आशिका कुँवर, सन्जु थामी, मीना नेपाली, विनिता छेत्री, आसमा यादव, सृजना थारू र उरुसा साक्या छन्। मुख्य प्रशिक्षकमा विष्णु दत्त भट्ट, प्रशिक्षकमा हरिना थापा र व्यवस्थापकमा शरद दर्शनाधारी छन्। नोभेम्बर 15 देखि 25 सम्म हुने दोस्रो संस्करणको महिला कबड्डी विश्वकप बंगलादेशमा हुने तय भएको हो। यसअघि भारतमा हुने भनिएको महिला कबड्डी विश्वकप स्थगित गरिएको थियो। 13 वर्षपछि हुन लागेको महिला कबड्डी नेपाल लगायत भारत, अर्जेन्टिना, बंगलादेश, चीन, Taipei, Iran, Japan, Kenya, Thailand, Uganda, Zanzibar, Poland, Germany र नेदरल्यान्ड गरी 14 देश प्रतियोगितामा सहभागी हुनेछ। नेपाली बजारमा सुन आज तोलामा 5,900 रुपैयाँले बढेर प्रति तोला 2,50,200 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि तोलामा 170 रुपैयाँले बढेर प्रति तोला 3,345 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाल भारत सीमा सुरक्षा समन्वय बैठकमा नेपालको जेलबाट भागेका कैदी पक्राउदेखि खुला सीमाको कारण बढ्दो लागुऔषध तथा सीमापार अपराधको विषयमा छलफल भएको छ। भारतको नयाँ दिल्लीमा हिजोदेखि सुरु भएको बैठकमा नेपालले कैदीबन्दी पक्राउ र लुटिएका हतियार नियन्त्रणमा सहयोग गर्न भारतलाई आग्रह गरेको हो। सरकारले शून्य लागतमा श्रमिक पठाउने गरी ओमान सरकारबाट पठाएको श्रम सम्झौता पत्रलाई अन्तिम रूप दिन प्रक्रिया अगाडि बढाएको छ। नेपाल र ओमान बीच कूटनीतिक सम्बन्ध कायम भएको 48 वर्षपछि श्रम सम्झौतालाई अन्तिम रूप दिन लागि हो। हुम्लाको सदरमुकाम सिमकोटमा बिजुली आपूर्ति ठप्प हुँदा 4 दिनदेखि अन्धकार भएको छ। सदरमुकामको एकमात्र हिलदुम जलविद्युत वितरण केन्द्रमा आएको खराबी मर्मत हुन नसक्दा विद्युत आपूर्ति बन्द भएको हो।
प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षमा भएको बैठकले दिल्ली बम आक्रमणको निन्दा गर्दै त्यसलाई राष्ट्रविरोधी शक्तिहरूद्वारा गरिएको कायरतापूर्ण कृत्यको संज्ञा दिएको छ। भारतीय सरकारले आतंकवादप्रति शून्य सहनशीलता नीतिमा अडिग रहने प्रतिबद्धता दोहोर्याएको छ। अमेरिकाको तल्लो सदनका डेमोक्र्याट सांसदहरूको एक समूहले जेफ्री एप्स्टिनका केही नयाँ इमेल सार्वजनिक गरेका छन्। ट्रम्पले भने एप्स्टिनकासँग कुनै पनि गलत काम नभएको भन्दै आरोपहरू डेमोक्रेटिक पार्टीको षड्यन्त्र मात्रै भएको भन्दै अस्वीकार गरेका छन्। नेपाली महिला फुटबल टोलीकी मिडफिल्डर प्रीति राईले जोर्डन महिला प्रो लिगमा पहिलो गोल गरेकी छन्। इत्तिहाद क्लबले फ्युचर नासामालाई 7-0ले पराजित गर्दा प्रीतिले 74औं मिनेटमा जोर्डन करियरमै पहिलो गोल गरेकी हुन्। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको लागि कर्णाली याक्सले भारतीय खेलाडी प्रियाङ्क किरित पञ्चाललाई अनुबन्ध गरेको छ। उनी कर्णाली याक्सले अनुबन्ध गरेका चौथो विदेशी खेलाडी हुन्। वेस्ट इन्डिज विरुद्धको अन्तिम खेलमा 8 विकेटको प्रभावशाली जित निकाल्दै न्युजिल्यान्डले श्रृङ्खला आफ्नो पक्षमा पारेको छ। यो जितसँगै 5 खेलको टी20 श्रृङ्खला न्युजिल्यान्डले 3-1 ले जितेको हो। अबको पालो एभिन्यू स्याट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।